हिमालको बासले दिएको संकेत, विश्वमा प्रेम र शान्तिको दस्तावेज, हिमाल पारीको जिल्ला मनाङ। नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने एक हिमाली जिल्ला हो। राजधानी काठमाडौँबाट करिब 220 किलोमिटर उत्तर पश्चिमतर्फ रहेको मनाङ तनहुँको डुम्रेबाट लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हुँदै पुग्न सकिन्छ। हिमालभन्दा पारी पनि गौथलीको गुण झैं सजिएको मानव बस्तीहरू रहेको हुनाले यसलाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ। यसै जिल्लाका चारवटा गाउँपालिकाहरूमध्ये नासो गाउँपालिका पनि एक हो। मध्य पहाडी भूभागदेखि उच्च हिमाली क्षेत्र समेट्ने यो गाउँपालिका 709.58 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गाउँपालिका साबिकको धारापानी, ताचै बगरछाप र थोचै गाविसलाई समायोजन गरी बनाइएको हो। पूर्वमा गोर्खा जिल्ला, पश्चिममा चामे गाउँपालिका, उत्तरमा नार्पा भूमि गाउँपालिका र चीनको स्वशासित क्षेत्र तिब्बत, दक्षिणमा लमजुङ जिल्ला रहेको यो गाउँपालिका प्राकृतिक रूपमा आफै पनि अति सम्पन्न हुनुका साथै मनाङ जिल्लाको मुख्य प्रवेशद्वार पनि हो। कुल 9वटा वडामा विभाजित यो गाउँपालिकाको केन्द्र नासो गाउँपालिकाको धारापानी गाउँ विकास समिति कार्यालयलाई तोकिएको छ। मर्स्याङ्दी नदीको किनारमा अवस्थित धारापानी यहाँको व्यापारिक केन्द्र हुनुका साथै पर्यटकहरूको विश्राम स्थलको रूपमा समेत चिनिन्छ। साहसिक पदयात्राका लागि चर्चित मनाङ जिल्लामा हरेक वर्ष पदयात्राका लागि स्वदेशी तथा विदेशी पर्यटकहरूको बाक्लो उपस्थिति हुने गर्दछ। पाँचौले, भिरमसी, चिराइतो जस्ता बहुमूल्य जडीबुटीदेखि नाउर, घोरल र मृग जस्ता जनावरका साथै नेपालकै राष्ट्रिय पंक्षी डाँफे र मुनाल यहाँका वन क्षेत्रमा पाइन्छ। हिमाली दृश्यावलोकन गर्न चाहनेहरूका लागि 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खला, हिमनदी र हिमतालहरू आकर्षणका केन्द्र रहेका छन्। यस गाउँपालिकाका प्रत्येक वडाका आफ्नै विशेषता छन्, कहीँ प्राकृतिक, कहीँ धार्मिक, कहीँ सांस्कृतिक। यी सबैले यस क्षेत्रको पर्यटनलाई विशेष रूपमा आकर्षित गरेको छ। पाग्याने, छोयती, तामराङ, थोचे, बगरछाप र दानाक्यु गुम्बा जस्ता धार्मिक स्थलहरू नासो गाउँपालिकाको धार्मिक आकर्षणको रूपमा रहेका छन्। तथापि पर्यटकीय हिसाबले नासो गाउँपालिका निकै प्रख्यात भए पनि प्रचार प्रसारको कमीले यस गाउँपालिकामा अवस्थित डोना र पंकर जस्ता हिमतालहरू पर्यटकको पर्खाइमा बसिरहेका छन्। यस गाउँपालिका भ्रमण गर्दा हरेक 15 मिनेटको दूरीमा अनौठा नाचहरू हेर्न पाइन्छ, जुन नाच यस ठाउँमा पुग्ने जो कोहीलाई पनि लोभ्याउने खालको छ।
यहाँ नासो गाउँपालिकामा एउटा परम्परादेखि नै चलिआएको संस्कार संस्कृति पनि एउटा एकदम पृथकताको छ। जस्तै अब ताचेमा चाहिँ टोफो नाच, अब चाहिँ यो नाचे गाउँमा चाहिँ हरिण नाच, त्यसै गरिकन चाहिँ यो कृष्ण चरित्रहरू, त्यसै गरी स्याफ्रु डान्सहरू छन्। र नाचेमा गुरुङहरूको पुरोहितको रूपमा रहेको एउटा घ्याप्रे, उहाँहरूको कुरामा पनि प्रमोट गराउनको लागि चाहिँ गाउँपालिकाले ध्यान केन्द्र चाहिँ निर्माण गरेका छौँ।
नाचैमा रहेका घ्याप्रेङ अर्थात् गुरुङहरूको पुरोहितबाट हुने अनौठो संस्कार यस गाउँपालिकाको अर्को छुट्टै विशेषता हो।
यो परम्परादेखि नै चलिआएको संस्कार हो। यसमा चाहिँ नि अब हाम्रो विधि अझै पालादेखि नै चलिआएको हुनाले चाहिँ यो कस्तो हो भनेदेखि यो चाहिँ अब चालचलन यस्तै हो। अब मर्दा पर्दा भन्दाखेरि हाम्रो लामा घ्याप्रे हाल्ने चलन थियो। त्यसमा चाहिँ नि अब ज्वाइँ चेलीबेटीले चाहिँ नि यहाँ ठुलो बनाएर मर्दाखेरि अब मर्दाखेरिको कुरोमा चाहिँ प्रष्ट गराएर अब ज्वाइँ चेलीबेटीले ल्याएर अब चिहानमा जलाउँछ। जलाइसकेपछि चाहिँ त्यहाँबाट फर्केर आउँदाखेरि ज्वाइँ चेलीबेटीहरू सबै मिलाएर आउँछ है। आएपछि यो संस्कार के हो भने पुतला लिएर आउँछ, स्वर्गलोकमा तार्ने भन्छ। ग्याफ्रेले चाहिँ तारे गरेर चाहिँ हालेर चाहिँ यो गर्दाखेरि यो पुतला जलाउँछ। अन्तिममा लास्टमा 5 दिनसम्मको चाहिँ हाम्रो यो जग्गा हुन्छ। यो जग्गामा चाहिँ अब यो भए आएपछि सबै सिद्धिसकेपछि अन्तिममा चाहिँ लास्टमा आएर चोखिँदाखेरि के हो भने आफ्नो मुख्य अब आफ्नै जन्म आमाबाट जन्मेको छोरी अथवा चाहिँ बिसाएको छोरीलाई लिएर यो चाहिँ चोख्याएर गानामा अब आइन्दा चाहिँ यस्तो दुःख सुख चाहिँ कहिले पनि नपरोस् भनेर चाहिँ सबैको चाहिँ सरापेर मामा माउली आफ्ना सासू ससुरा सबै आएर चाहिँ यो पाठ पूजा गरेर यो।
यो मृत्यु संस्कार हाम्रो सुरुवातमा जुन व्यक्ति मृत्यु हुन्छ त्यसलाई चाहिँ हामीले उसलाई सेलाउनको लागि, उसलाई जलाउनको लागि सुरुवातमा आएर हामीले उसको आत्मालाई जिउँदो राख्न लागि हामीले उसलाई मनाउनुपर्छ। हाम्रो शास्त्रअनुसार पढेर मन्त्र अनुसार चाहिँ उसलाई चाहिँ जगाएर राख्नुपर्छ र उसलाई चाहिँ सेलाउँछ। र सेलाउँदाखेरि पनि उसको चिनो नाङ मासु तिनीहरू चाहिँ चिनो राख्छ। गुरुङको चलनअनुसार ज्वाइँ चाहिन्छ, ज्वाइँले चाहिँ त्यो तिनीहरू सबै कार्यहरू चाहिँ ज्वाइँले गर्नुपर्छ। त्यो पुतलामा राखेको आत्मालाई फेरि हामीले भेडामा फेरि उतार्छ। उतारेर त्यो भेडालाई चाहिँ भोलिपल्ट चाहिँ हामीले छोड्छ। त्यो हाम्रो विधि अनुसार मन्त्र अनुसार पढेर छोडेर अनि उसले जसलाई रुचाउँछ, जुन मान्छेलाई रुचाउँछ त्यसलाई नै उसले मन्छिन्छ, उसको अगाडि मन्छिन्छ। स्वर्ग तार्नको लागि हामी ग्याब्रीले मात्रै सक्दैन, हामीले त विधि त पढ्ने हो, तर विधि अनुसार चाहिने फेरि हुन्छ। त्यहाँ चाहिँ छोरा चाहिन्छ, छोरी चाहिन्छ, ज्वाइँ चाहिन्छ, माहुली चाहिन्छ, दाजुभाइ चाहिन्छ, हाम्रो गाउँले दाजुभाइ सबै चाहिने हुन्छ कि। त्यहाँदेखि सबै मिलेर मात्रै बल्ल उसलाई चाहिँ स्वर्ग तार्न सक्ने हो।
हरेक 3-3 वर्षको अन्तरालमा तिहारको अवसर पारेर मनाइने हरिण नाचले यहाँको छुट्टै विशेषता बोकेको पाइन्छ।
हाम्रो यो नाचलाई चाहिँ हरिणा नाच भन्छ। यो हाम्रो चाहिँ यो गाउँ चाहिँ स्थापना भएको चाहिँ कैयौँ वर्ष अगाडिदेखि नै यो हाम्रो यो मान्छेको चाहिँ सभ्यता बिस्तार बिस्तार हुँदै आएपछि यो चाहिँ के त मान्छेले चाहिँ के त यो सिकारी अवस्थाको चाहिँ के त अनुकरण गरेर चाहिँ यो हरिणा नाचको चाहिँ नकल गरेर भनौँ न अब राम र लक्ष्मणले चाहिँ अब यो हाम्रो यो हरिणा सिकारी खेलेर अनि चाहिँ मार्ने चाहिँ यही यसको चाहिँ अन्तिम लक्षण भनेको त्यही हो। र हामीले चाहिँ यो बेला बेलामा चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ हरेक तिहारमा 3-3 वर्षको बिच अन्तरमा यो हरिणा नाच चाहिँ देखाउने हाम्रो चाहिँ प्रचलन छ। यो चाहिँ यसको चाहिँ यो राम र लक्ष्मणले चाहिँ के त अब सिकारी लिएर होइन कुकुर लगाएर अनि यसरी मार्ने चाहिँ चलन गरेको छ।
यसैगरी स्याप्रू नाच, कृष्ण चरित्र नाचले पनि यहाँको विशेष महत्त्व बोकेको पाइन्छ।
अन्नपूर्ण संरक्षण क्षेत्र पदयात्रा, लार्केपास मनास्लु पदयात्रा तथा माथिल्लो मनाङ पदयात्राका लागि यस गाउँपालिका क्षेत्र भएर यात्रा गर्नुपर्दछ।
तपाईँको चाहिँ अब विभिन्न किसिमको चाहिँ वन्यजन्तुहरू हेर्न सकिन्छ। हामी अवलोकन हिँड्नुमा चाहिँ बाटोको अब एकदम त्यो वैदियो भने गएर विभिन्न ठाउँ अनुसारको जात जातीय अब केही चिजहरू चाहिँ हामीले भेट्न सकिन्छ। चराचुरुङ्गीदेखि लिएर चारखुट्टे जनावर अब सबै हामीले चाहिँ हेर्न सकिन्छ। त्यसैले चाहिँ यो अलिकति अगाडि बढाउन पाए सबभन्दा ठुलो चोरी सिकारबाट चाहिँ हामी वञ्चित हुन्छ भन्ने चाहिँ मलाई ठुलो आशा पनि छ।
यस गाउँपालिकाभित्र पर्यटकको सेवालाई मध्यनजर राख्दै विभिन्न सुविधा सम्पन्न होटल, लज तथा गेस्ट हाउसहरू सञ्चालनमा छन्।
हाम्रो अब भीमथाङमा चाहिँ अब सञ्चालनमा आएको होटेलहरू चाहिँ अब जम्मा 8वटा छन्, बनाउन लागेको चाहिँ 2टा जति छ। त्यसमध्येमा चाहिँ हामी अब पर्यटकहरू चाहिँ लगभग लगभग अब 400-500 जना चाहिँ अटिन्छ। हाम्रो विशेष पाहुनाहरूलाई चाहिँ अब फेसिलिटिजहरू हामीले अब जस्तै वाइफाई कनेक्सनहरू चाहिँ अब सकेसम्म एकदम चाँडो बनाउन खोजिरहेछौँ। तर हामीले चाहिँ टेलिफोन सेवा चाहिँ अब पोहोरको सालदेखि अब एक वर्ष लगभग लगभग एक वर्ष भयो कन्ट्याक्टको लागि टेलिफोन सुविधा चाहिँ छ, यो एनटिसी टावर छ। त्यसै हाम्रो होटेल व्यवसायहरूमा अब सबैमा अब राम्रो रुमहरू प्रत्येक घरमा लगभग लगभग अब 30-40 जना नेपाली खैरे गरेर 40-50 जना अट्ने क्षमता छ आठवटा होटेलहरूमा।
गाउँपालिकाको वडा नम्बर 4 र 8 मा होमस्टे पनि सञ्चालित छ। घले र गुरुङ समुदायको बाहुल्यता रहेको यस नासौँ गाउँपालिकामा घले, गुरुङ, लामा, पुनेल, विष्ट, थकाली, विश्वकर्मा, परियार र नेपाली लगायत विभिन्न जातिहरूको व्यवस्थित बसोबास रहेको पाइन्छ। यिनै प्राकृतिक र सांस्कृतिक सम्पन्नताका कारण नासौँ गाउँपालिका पछिल्लो केही वर्ष यता आन्तरिक र बाह्य पर्यटकहरूको समेत आकर्षणको केन्द्र बनेको छ। ग्रामीण भेगमा भएका कारण सहरी सुविधाभन्दा पनि गाउँले परिवेशमा रमाउने र पदयात्राको मज्जा लिन चाहने प्रकृति प्रेमीका लागि मनाङको नासौँ गाउँपालिका अनुपम गन्तव्य स्थल हो।
अब यहाँको आयार्जन भनेको एउटा पर्यटन हो। पर्यटनको विकास गर्ने लक्ष्य राखेको छौँ।
यस नासौँ गाउँपालिका वडा नम्बर 7 मा अवस्थित पंकरताल पर्यटकहरूको मुख्य गन्तव्य हो। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा रहेको यस पंकरतालमा जानको लागि तिल्चे गाउँबाट पदयात्रा सुरु हुन्छ।
वडा 6 र 7 चाहिँ कस्तो ठाउँ हो भने विशेष गरी पर्यटकीय क्षेत्र हो। हाम्रो विशेष प्रमुख आम्दानी भनेको यो क्षेत्रमा चाहिँ मनासलु राउन्ड गरेर आउने पर्यटकहरू आउँछन् र त्यहाँबाट धेरै होटलहरू भीमदाङ अनि फेदी, त्यहाँबाट तल आएर याक खर्क, सुकी, कुवा, तिल्चे, त्यसरी विभिन्न ठाउँमा होटलहरूको स्थापना भएको छ र जसले गर्दा हामीलाई आर्थिक उपार्जनको लागि मद्दत पुगेको छ।
जुन हाम्रो धार्मिक स्थल वार्ड नम्बर 7मा जो पुइरिनी भन्ने ठाउँ छ, त्यो एउटा गुफा छ। त्यसमा त्यो गुफामा चाहिँ हामी वैशाख पूर्णिमा चाहिँ जहिले पनि पूजा गर्न जान्छ। त्यसको लागि नि हामीले बाटोघाटो बनाएर पुऱ्याएको छ। अझै पनि त्यहाँ राम्रोसित व्यवस्थित भएको छैन। त्यसको लागि नै हामी पछि पनि फेरि जोड गरेर बजेट दिलाएर त्यो बाटोघाटोले चाहिँ अझै सहज रूपमा बनाउने नै छु। र यतापट्टि पाकेने गुफा भन्ने ठाउँ छ, त्यहाँ पनि एउटा गुफा छ, त्यहाँ पनि मोटामोटी रूपमा बाटोको रूपमा लगेको छ। अझै राम्रोसँग त्यो भएको छैन, त्यसलाई पनि हामी बाटोघाटो बनाएर त्यसलाई पनि अलि उच्च स्तरमा लाने नै छु। र अरू कुराहरू त यस्तै हो। अब मनासलु पदमार्गहरू छन्।
प्राकृतिक सुन्दरताको आनन्द लिँदै, स्वच्छ हावापानीको मज्जा लिँदै पदयात्रा गर्दा खासै थकानको अनुभूति हुँदैन। पदयात्राको क्रममा बाटोमा थकाइ लागेमा वा बाटोमा बास बस्न मन लागेमा सुविधा सम्पन्न होटलहरू पनि यहाँ सञ्चालित छन्। पदमार्गमा रहेका मिलिरेवा घे धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण ठाउँ हो। यस ठाउँको विकासका लागि गाउँपालिकाबाट पूर्वाधार निर्माण गरिएका छन्। करिब 7-8 घण्टाको पदयात्रा पश्चात भीमथाङ भन्ने स्थानमा पुग्न सकिन्छ। वडा नम्बर 6 स्थित तिल्चेबाट वडा नम्बर 7 मा रहेको भीमथाङ हुँदै लार्के पासको रुट यहाँको अर्को महत्त्वपूर्ण पर्यटकीय पदमार्ग हो। भीमथाङबाट करिब 1.5-2 घण्टाको यात्रा पश्चात पंकरताल पुग्न सकिन्छ। अथाह पर्यटनको सम्भावना बोकेको पंकरताल पुगिसकेपछि त्यहाँबाट देखिने मनास्लु हिमाल र त्यहाँको मनोरम दृश्य अनुभूति गर्दा जो कोहीको पनि मन फुरुङ्ग हुन्छ। नजिकबाट हिमालसँग रमाउन चाहने र हिमालको दृश्य अवलोकन गर्न चाहने जो कोहीलाई पनि यो ठाउँ उचित गन्तव्य हुनेछ। छोटो समयको छुट्टी मनाउने या घुम्नको लागि पदयात्राको सोच बनाएका पर्यटकहरूका लागि पंकरताल उचित गन्तव्य हो। यहाँ स्थानीय आमा समूहद्वारा पंकरताल संरक्षण र सम्वर्धनको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ।
हाम्रो यो टोलीले चाहिँ जहाँ यो भीमथाङ यो पुङ्गरताल आउँदाखेरि चाहिँ यताउता आइराख्दाखेरि चाहिँ सरसफाइ गर्ने, यता मन्दिरहरू बन्दैछ त्यसमा, अनि सालमा एकचोटि त्यहाँ जनै पूर्णे हुने टाइममा चाहिँ पूजा गरिन्छ आमासमूहबाट। तल भीमथाङमा चाहिँ त्यो जुन होटेल त्यो एरिया गाउँ एरियामा चाहिँ त्यो तार बन्धनहरू गरेछ है। जुन यो पोङ्गरतालमा चाहिँ धेरै किसिमका के अरे पर्यटकहरू घुम्न आउनुहुन्छ, फोहोर हुन्छ भनेर चाहिँ हाम्रो यो भीमथाङ लालीगुराँस आमा समूहको तर्फबाट चाहिँ वर्षमा त्यस्तै 2-3 पटक सरसफाइ कार्यक्रम हुन्छ। र प्लस यो पोङ्गरमा चाहिँ के छ भने त के अरे शिवलिङ्ग छ, जुन शिवलिङ्गमा चाहिँ वर्षमा जनै पूर्णिको दिनमा चाहिँ एउटा पूजा हुन्छ हरेक वर्ष। त्यो चाहिँ भीमथाङ आमा समूहले नै अर्गनाइज गर्ने गर्छौँ। र फेरि पनि बन्दैछ शिवमूर्ति, त्यो शिवमूर्ति चाहिँ हाम्रो प्रदेश सरकारबाट बजेट पारिदिनु भएको हो।
कुनै समय तिब्बतबाट नुन ल्याउने चर्चित नाकाको रूपमा चिनिने भीमथाङ अहिले पर्यटकीय स्थलको रूपमा आफूलाई परिमार्जित गरिरहेको छ। यस नासो गाउँपालिका हाइड्रोपावरको लागि पनि निकै सम्भावना भएको गाउँपालिका हो।
एउटा हाइड्रो पावर स्थापित गर्ने चाहिँ मैले सोच बनाएको छु। यो नासो गाउँपालिकामा मात्रै 14वटा चाहिँ हाइड्रो पावरहरू आयोजनाहरू दर्ता भएको छ। खरै मात्र डोना हाइड्रो पावरको सन्दर्भमा उहाँले चाहिँ अब जेनेरेसन लाइसेन्स पाइसकेको छ र सिङ्गो गाउँपालिकामा 927 बढी मेगावाट चाहिँ जलविद्युत आयोजना सिर्जना हुनेछ, जसले गर्दाखेरि चाहिँ नासो गाउँपालिकाकोमा रोजगारसँग पनि जोडिनेछ, बाटाघाटाहरू पनि विकास हुनेछ भन्ने मैले सोच लिएको छु। मेरो कार्यकालभित्रमा मोटर बाटो नपुगेको वडामा चाहिँ मोटर बाटो पुऱ्याउँछौँ, पुगेको ठाउँमा स्तर उन्नति बनाउँछौँ, ग्राभेल बिच ओछ्याउँछौँ।
नासो गाउँपालिकाको अर्को मुख्य पर्यटकीय गन्तव्य हो डोनाताल। गाउँपालिकाको मुख्य कार्यालय रहेको स्थान धारापानीबाट डोनातालको लागि पदयात्रा गर्नुपर्ने हुन्छ। धारापानीबाट 1-1.5 घण्टाको उकालो पार गरेपछि पुगिने नाचै गाउँको बेग्लै आकर्षण छ। यहाँको बस्तीबाट केही तल फाँटमा अवस्थित कन्या मन्दिर होस् या नाचैलाई थोचे र ताम्राङ जोड्न बनाइएको अग्लो झोलुङ्गे पुल होस्, सबैको आकर्षण बेग्लै छ। खास गरेर गुरुङ जातिको बस्ती रहेको नाचै गाउँ डोना हिमताल जाने प्रवेशद्वार पनि हो, जहाँबाट करिब एक दिनको पैदल यात्रापछि डोना हिमताल पुग्न सकिन्छ। वडा नम्बर 2 नाचे गाउँ हुँदै डोनातालको पदयात्रा प्रारम्भ हुन्छ। साहसिक पदयात्रा गर्नेहरूका लागि यो यात्रा निकै रोचक अनि रमाइलो हुन्छ। डोनातालको यात्रामा अन्य ठाउँको जस्तो बास बस्ने र खाना खाने होटल लजहरूको सुविधा यो बाटोमा पाइँदैन। यो यात्राका लागि बाटोमा खाने खानाहरूको प्रबन्ध आफै गर्नुपर्ने हुन्छ। तालभन्दा केही तल खर्क रहेको छ, जहाँ चौरी र भेडा गोठालाहरूको ससाना बस्ती देख्न सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र परियोजनाले खर्कमै एउटा धर्मशाला पनि निर्माण गरेको छ। करिब 7-8 घण्टाको पैदल यात्रा पश्चात धर्मशाला पुग्न सकिन्छ।
पर्यटकहरू धर्मशाला वा उक्त धर्मशाला नजिकै रहेका गोठहरूमा बास बस्नुपर्ने हुन्छ भने आफ्नै तरिकाले टेन्ट लगाएर पनि बस्न सकिन्छ। यो स्थानबाट करिब 1.5 घण्टाको यात्रा पश्चात डोनातालको मनमोहक दृश्य अवलोकन गर्न पाइन्छ। समुद्री सतहबाट करिब 4050 मिटर उचाइमा अवस्थित डोनातालको मनोरम दृश्यावलोकनको साथमा नजिकैबाट हिमाललाई अनुभव गर्न पाउनु नै यहाँको मुख्य विशेषता हो। तसर्थ साहसिक पदयात्राका लागि डोनाताल निकै नै मनोरञ्जनात्मक गन्तव्य हो। यहाँ अवस्थित हिमताल पुगेपछि स्वर्गको अनुभूति गर्न सकिन्छ। यो ताल मनोरम स्थान मात्र नभई यस तालले धार्मिक आस्था पनि बोकेको स्थानीयहरूको किंवदन्ती रहेको छ।
डोनातालको बारेमा मैले चाहिँ भोगेको सुनेको जस्तै चाहिँ डोनातालमा म थियो त्यो बेलामा म 15-16 वर्षको उमेरमा ठुलो चाहिँ हिउँको ढल थियो, त्यो बिचमा ठुलो हिउँको ढल थियो। त्यहाँबाट चाहिँ 108 धारा चाहिँ ओडार जस्तो छ सर, चाहिँ ओडार जस्तो छ। ओडारबाट चाहिँ झरेको पानी चाहिँ त्यहीँ डोनातालमा मिसिन्छ सर। त्यसो भएको हुनाले चाहिँ पहिलाको चाहिँ जुजुबाजेले भनेको थियो कि लसुन पनि लानु हुँदैन रे त्यहाँ, किन भन्दाखेरि त्यहाँ फोहोर गऱ्यो भने चाहिँ त्यही ताल चाहिँ कहिले कालो हुन्छ कहिले चाहिँ सेतो हुन्छ।
अरू पर्यटकीय स्थल भनेको हाम्रो यो चिखु बगैँचा भन्ने एउटा स्थान छ, एकदम पुरानो सात कन्या देवीको मन्दिर भएको। तपाईँलाई हामी के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, टाइम मिलाएर भ्रमण गर्नुहोस्, यहाँहरूले धेरै कुराहरू पाउनुहुन्छ। भौगोलिक स्थितिले अलि अप्ठ्यारो भए तापनि प्राकृतिक सौन्दर्यले गर्दाखेरि पनि अब अलिकति तपाईँहरूलाई पक्कै पनि मोहित बनाउँछ भन्ने मैले विश्वास लिएको छु। त आफ्नो ठाउँमा भएको स्कुलमा यति अब गुणस्तरीय शिक्षा पाउन नसक्दाखेरि धेरै बच्चाहरू, धेरै विद्यार्थीहरू गाउँभन्दा बाहिर पलायन हुन अब गइरहेको अवस्था छ हैन। यो कुरामा पनि अब सरकारले, गभर्मेन्टले एकदमै ध्यान दिनुपर्ने कुराहरू यसमा पनि देखिन्छ। सोच नै विकास हो। सोच पोजिटिभ भयो भने त्यो बाटोघाटो त हामीले सोचले ल्याउने हो। सामाजिक विकास हुनुपर्यो, सोचाइमा विकास हुनुपर्यो, जनचेतनामूलक कार्यक्रमहरू गरेर अब सरकारी तवरबाट हुन्छ कि स्थानीय तवरबाट हुन्छ कि प्रदेश सरकार तर्फबाट हुन्छ कि त्यसलाई पहल गरेर जसरी हुन्छ गाउँको अब यो गाउँको अब समाजलाई उत्थानको लागि अलिकति यस्तो कदमहरू चाल्यो भने मान्छेको अब नेतृत्व विकासको लागि यस्तो कार्यक्रमहरू गर्न सकियो भने धेरै राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। आफ्नो ठाउँ विकास हुनलाई आफैमा पहिला विकास हुनुपर्छ, आफैमा सोच विकास हुनुपर्छ। सोच विकास भएन भने त्यो कहिले पनि विकास अरू पूर्वाधारको विकास हो जेमा पनि अब विकास हुन सक्दैन भन्ने मैले लिएको छु।
गाउँलाई चाहिँ कसरी विकास गर्ने त होइन, अब यहाँको जुन के अरे कल्चरहरूलाई चाहिँ यहाँको वातावरणलाई कसरी चाहिँ संरक्षण गर्ने भनेर चाहिँ हाम्रो सरहरूले आमा समूह गठन गरिदिनु भएको थियो। हामीले पनि उहाँहरूकै कामहरूलाई फलो गरेर हामीले चलाइरहेका छौँ र हामीले के गर्दैछौँ भने हामीले प्रत्येक हप्ता चाहिँ बाटो सरसफाइ गर्ने कार्यक्रम अहिले पनि चलाइरहेका छौँ। र गाउँमा चाहिँ अब इन्कमको स्रोत के पनि छैन होइन, त्यसकारण चाहिँ कसरी इन्कमको स्रोत कसरी जुटाउने भनेर चाहिँ हामी आमाहरूको सबै सरसल्लाहले चाहिँ विदेशमा कमाउन जानुहुन्छ, उहाँहरू आएपछि हामीले उहाँहरूलाई चाहिँ स्वागत स्वरूप होइन, हाम्रो भाषामा स्याइ स्याइ भन्छ के अरे होइन, विदेशमा कति दुःख पायो होला के भयो होला भनेर रुबो भन्छ हाम्रो भाषामा। अनि रक्सी पुङ लगेर यसरी के अरे पाटौसी गरेर त्यो लगाइदिन्छ, राम्रो फर्केर आउनुभयो स्वागत भनेर हामीले चाहिँ गर्छौँ। र आफ्नो गाउँकै मातृभाषामै लेखिएको गीतहरू मार्फत चाहिँ हामीले उहाँहरूलाई स्वागत स्वरूप नाच पनि देखाउँछौँ। सहयोग स्वरूप चाहिँ केही रकमहरू दिनुहुन्छ र त्यही रकम हामीले दुरुपयोग नगरिकन एकदम राम्रोसँग सङ्कलन गरेर हामीले यस्तै विकासको कामहरूमा के अरे प्रयोग गर्छौँ। गाउँमा कोही पाहुनाहरू आउनुभयो भने केही गर्नु पर्यो भने हामी आमा समूहबाटै स्वागत सत्कार गर्ने चलन हाम्रो छ।
यस पालिका अन्तर्गत अन्य पर्यटकीय स्थलहरूमा तामराङ गुम्बा, डाफे लेक, मार्खै डाँडा, ताल गाउँमा अवस्थित झरना र नाचै गाउँ जोड्ने झोलुङ्गे पुल लगायतका स्थानहरू उचित गन्तव्य हुन्।
के देखिन्छ भने तालको नाम कसरी रहन आएछ भने सबभन्दा हिजोको जमानामा उताबाट ठुलो पहिरो आएर यताउता दुइटै पहिरो आएर मर्स्याङ्दी ब्लक भएर त्यसपछि भएर ताल हुन गएछ। त्यो पछि त्यो पानी कटेर गइसके पश्चात बल्ल यहाँ बस्ती बस्न सुरु भएछ। त्यसपछि गएर यहाँ चाहिँ एकदम पर्यटकीयको सम्भावना बोकेको मनाङ जिल्लाभरिमा सबभन्दा पर्यटकीय सम्भावना बोकेको गाउँ र सुन्दर वडा पनि पर्दछ। र यस वडा सुन्दर हुनमा यो माथिल्लो छहराको पनि अति सुन्दरता छ, किनभने यो भदौ असोजमा त्यो छहराले गर्दाखेरि पनि यहाँ मनाङ प्रवेशद्वार ठ्याक्क आउने बित्तिकै मान्छेहरू बाहिर देशका पर्यटकहरू के भन्न थाल्छन् भने ओहो मनाङ जिल्ला यस्तो रहेछन्, किन ताकि त्यो मनाङ जिल्लाको ताल भन्ने कुरो यो विदेशसँग तुलना गर्ने ठाउँ रहेछ, स्विजरल्यान्ड जस्तो रहेछ भनेर चाहिँ त्यसरी भन्न थाल्छन्।
यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मध्यनजर गर्दै उल्लेख्य मात्रामा होमस्टेहरू सञ्चालन गरिएका छन्, जसका कारण यहाँका स्थानीयहरूलाई रोजगारी समेत प्राप्त भएको छ।
विगत 3-4 वर्षदेखि होमस्टे पनि सञ्चालनमा रहेको छ र यहाँ 26 धुरीबाट जुन यो होमस्टे सञ्चालन भएको हो, जुन यो पर्यटकीय धार्मिक स्थलहरू सातकन्या देवी जुन परापूर्वकालदेखि नै चल्दै आएको माघ महिनाको 1 गतेको दिनमा मेला लाग्छ र त्यो एउटा आफ्नै किसिमको छुट्टै विशेषता रहेको छ। विश्वमै कहीँ पनि नभएको वैशाख महिनामा जुन टौँ पूजा गरिन्छ। भन्नुपर्दा मनाङ जिल्लाभरिकै एउटा अन्नको भण्डार पनि भनिन्छ। गाडीको बाटो अहिले स्तरोन्नति भइरहेको छ। पर्यटकको लागि चाहिँ जुन हेर्न लायकको जुन ठाउँ हाम्रो थोङरोप्ली झरना जुन हाम्रो गाउँको सिरानीमै रहेको छ।
अतिथिहरूलाई गरिने सत्कार र यहाँ देखाइने विभिन्न नाचले यहाँ पुग्ने जो कोहीलाई पनि उक्त ठाउँमा दोहोर्याएर जाने इच्छा जागिरहन्छ। यो स्थान हिमाल र ताल भ्रमणका साथसाथै पदयात्राको लागि पनि निकै नै लोकप्रिय छ। यहाँ जाने पर्यटकहरूलाई मध्यनजर गर्दै प्रशस्त होटल व्यवसायहरू सञ्चालन गरिएको छ। यहाँका थोक्रोप्ली, फोप्चे र ओडार होमस्टे, भ्यू टावर जस्ता पर्यटकीय एवं प्राकृतिक छटाले भरिपूर्ण स्थानहरूले जो कसैको पनि मन लोभ्याउने गरेको छ।
ओडार गाउँ भनेर चिनिने अर्थ चाहिँ यो गाउँ आइपुग्ने बित्तिकै गेटैमा एउटा ठुलो ढुङ्गा छ। त्यहाँ ठुलो ढुङ्गा भएको हुनाले त्यहाँ ओडार भनेर चाहिँ राखिएको नाम। स्थानीय भाषामा ओडारलाई चाहिँ ऊ भनिन्छ अनि ऊ नासो पनि भनिन्छ। ऊ नासो भनेको गुरुङ भाषामा हो, खस भाषामा ओडार गाउँ हो। यो गाउँको धार्मिक सांस्कृतिक हिसाबले भन्नुपर्दा हामी गुरुङभित्रमा रहेका कल्चरहरूको मध्येमा दसैँमा कृष्ण चरित्र नाचहरू देखाउने गर्छौँ। हामी बाली रोप्नुभन्दा अगाडि एउटा दोबाडे भनेर दोबाडे गर्ने भनेर भन्ने हुन्छ। त्यो दोबाडे चाहिँ कुखुरा काटेर दोबाडे गर्छ। त्यसको लगावै बिउ छरिसकेपछि, त्यसको बिउ छरिसकेपछि हामीले फेरि खसी काटेर र उमली एकपटक उँधोली एकपटक हामीले यसरी पुज्ने गर्छौँ। र अरू फेरि हामी फेरि त्यो भित्रै रहेर पनि फेरि रम्ने भनेर भनिन्छ। फेरि रम्ने भनेर भन्दाखेरि वर्षमा एकपटक वैशाखमा अथवा जेठमा हामीले त्यो फेरि त्यो बौद्धिक धर्म अन्तर्गत पर्छ। त्यो फेरि लामा हालेर हामीले फेरि त्यसलाई फेरि पुरा बाली नालीको रक्षा गर्नको निम्ति त्यो पूजा पनि हामी गरिन्छ।
अनि यो भनेको पर्यटक क्षेत्र हो। अब यहाँको मठ मन्दिर गुम्बा, यहाँको संस्कृति, यहाँको कल्चरहरू चाहिँ हामीले जोगाउँदाखेरि राम्रो हुन्छ, सबभन्दा राम्रो। यो किनभने विदेशी यहाँ किन आउँछ भन्दाखेरि यहाँको कल्चर हेर्न आएको हुन्छ।
पदमार्गमा रहने स्थानीयहरूले होटल व्यवसाय सञ्चालन गरे तापनि पदमार्गमा नपर्ने गाउँलेहरू भने निर्वाहमुखी कृषि र पशुपालन गरी जीवनयापन गर्न बाध्य छन्। यहाँ मकै, गहुँ, आलु, फापर, तोरी, स्याउ लगायतको राम्रै उत्पादन भइरहेको पाइन्छ।
म पेसागत हिसाबले म शिक्षण पेसा गर्छु र त्यसको साथसाथै स्याउ फार्म सञ्चालन गरेर चाहिँ परारदेखि सुरुवात गरेको मैले र यो स्याउबाट चाहिँ आफूले मेहनत गर्न सकियो भने यसबाट चाहिँ धेरै फाइदा चाहिँ दिन सकिन्छ। किनकि यसपालि रोप्यो भने अब गत वर्ष आउने वर्ष अर्को वर्षमै अब कम्तीमा एउटै बोटमा मिनिमम औसत 4 केजीसम्मको फल्छ। त्यसैले गाउँपालिका मार्फतबाट पनि अनुदानमा चाहिँ गर्न दियो भने केही लाभदायी हुन्छ कि भन्ने जस्तो लाग्छ।
यहाँका कृषकहरू भेडा, बाख्रा, चौरी लगायत पशुपालन गर्ने गर्दछन्। दोस्रो स्थानीय तहको निर्वाचनपछि यस पालिकाका जनप्रतिनिधिहरूले पहिलो स्थानीय जनप्रतिनिधिको कार्यकालमा सुरु भई पूरा हुन नपाएका र पालिका विकासका लागि आवश्यक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायत सम्पूर्ण क्षेत्रमा आफ्नो पालिका अन्तर्गत पर्ने 9वटै वडाको विकास द्रुत गतिमा सुरु गरिसकेको छ।
74 सालको सङ्घीय आइसकेपछि यसभन्दा अघिल्ला अध्यक्षको पालामा चाहिँ यो 5 वर्षभित्रमा उहाँले असल अभ्यासहरू पनि गर्नुभयो र मोटर बाटो नपुगेको ताचै मोटर बाटो, ओडार मोटर बाटो, घेराङको मोटर बाटो पुर्याउनु भयो। शिक्षामा हामीले त्यो एकदम चाहिँ नम्बर 1मा राखेर शिक्षालाई एकदमै चाहिँ यो हामीले प्रकाश ज्योति माविलाई चाहिँ एउटा आवासीय रूपमा रूपान्तरित गऱ्यौँ।
पहिलाको तुलनामा अहिले धेरै नै प्रगति भएको छ अनि अहिले धेरै गुणस्तरीय रूपमा सञ्चालन भइरहेको छ क्लासहरू। कम्प्युटर क्लास, CLC class पनि हुने गर्छ। कुनै पनि गतिविधिहरू उच्च गुणस्तरीय रूपमा अगाडि बढिरहेको छ।
सुत्केरी पोषण भेट भनेर चाहिँ म आफै जतिजना सुत्केरी महिलाहरू हुनुहुन्छ स्वास्थ्य स्थितिको बारेमा बुझेर पोषण भेट भनेर चाहिँ केही रकम लिएर म आफै भेट्ने गर्दै आएको छु। दलितको सन्दर्भमा 23 घरधुरी छ, क्या आय आर्जनको लागि बाख्रा वितरण कार्यक्रम भइरहेको छ। स्वास्थ्यको सन्दर्भमा हामीले चाहिँ 500को हस्पिटल जसरी नै बनाउँछौँ। अघिल्लो कार्यपालिका सदस्य थिएँ, यसमा चाहिँ हामी लागि परेको हो। हामीलाई अप्ठ्यारो के भएको हो पनि जग्गा प्राप्तिमा अप्ठ्यारो पर्यो। हामीले चाहिँ जग्गा वर्गीकरण नगरेसम्म किताकाट नहुँदो रहेछ। यो अहिलेको बजेट भाषण सुन्यौँ, जग्गा प्राप्तिको लागि चाहिँ हामीले चाहिँ यो एकदम जग्गा वर्गीकरण सरकारले फुक्का गरेको छ। अब सहज होला, अब हामीले चाहिँ जग्गा प्राप्ति गर्छौँ। अब मेरै पालामा चाहिँ 500को हस्पिटल बनाउँछौँ।
हाम्रा डोना ताल र पङ्कर ताल, यसलाई चाहिँ हामीले सूचनाको माध्यमबाट, पत्रिकाको माध्यमबाट, युट्युबको माध्यमबाट यसलाई हामीले विज्ञापन भनौँ अथवा प्रचार प्रसार गरेर हामीले विश्व बजारमा पुर्याएर पर्यटनलाई चाहिँ हामी ठुलो रूपमा हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने आशा लिएर यो बनाएका हौँ र यसमा हामी लक्ष्य चाँडै नै हामीले प्राप्त गर्न सक्छौँ भन्ने आशा लिएका छौँ। र स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने पालिकाभित्रका सरकारले दिएका औषधिहरू निःशुल्क रूपमा हामीले घर घरमा पुर्याएर बाँडेका छौँ। त्यस्तै आयुर्वेदिक स्वास्थ्यको उसमा पनि हामीले समय समयमा हामीले सुगर टेस्ट भन्नुहोस्, ब्लड टेस्ट गरेर तपाईँ प्रेसर जाँच्ने हामीले नियमित रूपमा निःशुल्क घर दैलोमा गर्ने गरेका छौँ। हाम्रा स्वास्थ्य सेवाहरूले दिन सक्ने सेवा प्रवाह हामीले दिन्छौँ भने हामीले नसक्ने हामीले रिफर गरेर अन्य अस्पतालहरूमा गर्ने गरेका छौँ। सबैभन्दा ठुलो कुरा हामीले शिक्षा र स्वास्थ्य पर्यटनलाई बढी जोड दिएर विनियोजित गरेका छौँ। अन्य कार्यक्रमहरू हाम्रा कृषि पशुमा पनि हाम्रा बजेट स्रोत साधन भ्याएसम्म यहाँका सेवा जनताहरूलाई सेवा प्रवाह तपाईँ सुशासन दिने कुरामा दत्तचित्त भएर लागेका छौँ।
साहसिक पदयात्राका पारखीहरूका लागि मनाङ जिल्लाको नासौँ गाउँपालिका एक उचित गन्तव्य हो। आन्तरिक पर्यटन प्रवर्धनको लागि हाल नासौँ गाउँपालिका एक मुख्य र आकर्षक गन्तव्यको रूपमा चिनिन थालेको छ। यहाँका डोना र पङ्कर हिमतालहरूले तपाईको प्रतीक्षा गरिरहेका छन्।